कोही छोरा आफ्नो आमाको मृत्युको खबर सुन्न र सहन नसकेर आत्महत्या गरिरहेका छन् भने कोही छोरा चाहिँ आफ्नै जिउँदी आमालाई चाहिँ मसान घाट पुर्याउने निकै तयारीमा छन्। आफ्नी आमा चाहे असल होस् खराब होस्, उसले गरेको त्याग, बलिदान, सहेका पीडा आफ्नो सन्तानको लागि त कहिल्यै गलत सोच्दैन होला नि एउटी आमाले अथवा बुवाले। आफ्नो आमा बुवाको हुन नसकेको सन्तान आखिर अन्त्यमा कसैको होला त? गरेका ती त्याग, बलिदान, पीडा, कष्ट, सहेका ती असहनीय चोटहरूको हिसाब चाहिँ कसले गर्ने? सन्तानैले आमाको चरित्रमा औँला उठाउन थालेपछि बाहिरको मान्छेले चाहिँ के गर्ने? आफ्नो सन्तान हुर्काउनलाई चाहे गलतै खराबै काम किन नगरून् एउटी आमाले, ऊ महानै कहलाउँछिन्, किनभने उसले आफ्नो भन्दा पनि आफ्नो सन्तानको लागि सोचेकी हुन्छन्। अनि त्यही सन्तान आज आएर चाहिँ आफ्नै आमाको चरित्रमा औँला खडा गर्ने चाहिँ हुनु भएन नि त। आज तपाईँ सम्पन्न हुनुभयो, सबै चिज छ तपाईँसँग, सबै थोक छ भन्दैमा विगतमा भोगेका पीडा, दुःख, कष्ट चाहिँ बिर्सिनु त भएन नि। हिजो केही र कोही नहुँदा त्यही आमा थिइन्, आज सबै थोक छ, त्यही आमा छैनन्। र कर्मको फल पनि हो, भोलि आफ्नो सन्तानबाट धेरै कुराहरू भोग्न, देख्न र सहन सकिन्छ। हेर्दै जानुहोस्, जीवित रह्यो भने यिनै आँखाले हेर्न र यिनै कानले धेरै कुराहरू सुन्न सकिन्छ। धन्यवाद।
आयुशको मम्मी अहिले जुन ठाउँमा हुनुहुन्छ नि, जे भोगिराख्नु भएको छ नि, त्यो ठाउँमा आयुशको बाबा भइदिएको भए त यतिको भन्ने हिम्मत राख्थ्यो त आयुशले? राख्दैन थियो नि त, होइन? आफ्नो बाउले जे गरे पनि, केटी दुईवटा खेलाए पनि, 10वटा बिहे गरे पनि उसले भन्न सक्थेन कि आफ्नो बाउलाई भन्न सक्दै सक्थेन नि। आमा भनेर एउटा केटी मान्छे, एउटा छोरी भनेर हेला गर्न उसले सुहाउँछ? आफ्नो आमालाई त्यस्तो भन्न सुहाउँछ? सुहाउँदैन नि। त्यही भएर उसको बाउ भएको भए त केही भन्थेन। एउटा आमा, सोझो आमालाई दुनियाँले हेपेको छ, हेला गरेको छ, आफ्नो छोरा आफ्नो पेट कति भोकै होइन, एउटा केटी मान्छेले आफ्नो छोरा हुर्काउन कतिको पीडा सहनुपर्छ भन्ने त्यो बुझ्नु पर्दैन, सोच्नु पर्दैन? त्यो ठाउँमा बाउ भएको भए त यत्तिको जे पाए त्यही भन्न सक्थ्यो? सक्दैन थियो नि त। केटी मान्छेलाई कतिको हेला गर्छन्, आफ्नै कोखबाट जन्म दिएको छोराले आज यस्तो भन्छ भनेपछि अब आफै बुझ्नुहोस्। म यति भन्न चाहन्छु, म रङ राइटको हो त्यो आफ्नो ठाउँमा छ, तर एउटा केटा मान्छेलाई केटा र केटीलाई कसरी यो समाजले हेला गर्छ भनेर यहाँबाट थाहा हुन्छ कि होइन। केटा मान्छेले अनि बुढी मरेको एक महिनाभित्रमा केटी चाहिन्छ उसलाई, होइन, केटी चाहिन्छ घरमा छोरा। त्यही ठाउँमा आयुशको ठाउँमा आयुशको बाबा अब होइन, आयुशको मम्मीलाई केही भएर ऊ भएको भइदा आयुशको बाबाले अर्को बिहे गरेर कत्रो छोराछोरी भएर ऊ आफ्नो ठाउँमा सेटल भएर ऊ अप्नाउँथ्यो पनि होला कि होइन। कान्छी आमालाई आमा भन्न पनि सक्थ्यो, एउटा हुन्छ नि, भन्थ्यो होला। त्यही ठाउँमा मम्मीले त्यो गरेपछि मम्मी चाहिँ गलत हुन्छ? हँ, मम्मी कहाँबाट गलत हुन्छ? मम्मीको चाहिँ आफ्नो लाइफ छैन? केटी मान्छेले कहाँ लेखेको छ कि जिन्दगीभर छोराछोरीलाई मात्रै हेरेर बस्न सक्ने भनेर कहाँ लेखेको छ? केटाले मात्रै सबै कुरा गर्ने भनेर लेखेको छ? छैन नि। तिमीलाई 18-19 वर्ष नपुग्दै एउटा केटी चाहिन्छ होइन, गर्लफ्रेन्ड चाहिन्छ, बुढी चाहिन्छ भनेर तिमीलाई चाहिन्छ, एउटा केटा मान्छेलाई चाहिन्छ भनेपछि आमालाई चाहिँदैन? आफ्नो जीवनसाथी चाहिँदैन? आफ्नो मेन्टल हेल्थ, पैसा मात्रै होइन कि मेन्टल हेल्थ, फिजिकल निड पनि एउटा निडेड हो कि, यो बुझ्नु पर्दैन? आफ्नो मम्मीलाई के गर्नु पर्यो, के कस्तो छ, बिहे गर्ने हो कि यसरी मैले आफ्नो जिन्दगी सुरु गरिसकेँ, आफ्नो आमालाई मैले के गर्ने, मेरो आमा एक्लै हुन्छ, बिहे गर्नुहोस्, बिहे नगरे पनि के छ कस्तो छ भनेर सोध्नु त कहाँ हो कहाँ हो है, जे पाए त्यही भन्न अलिकति सुहाउँदैन। यति कुरा बुझ्नु, मैले नराम्रो भन्न खोजेको होइन, होइन, अब बुझ्ने उमेर भएको पनि छैन होइन, बुझ्दैछौ पनि होला, भोलि गएर तिमीलाई नराम्रो हुन्छ। जे जस्तो भए पनि आमा हो, आमा बाउलाई जतिको एक्सपेक्ट, बाउलाई स्वीकार गरिन्छ भने आमाको पनि उत्तिकै भूमिका हुन्छ होइन। मैले
गुड मर्निङ गाइज, के छ तपाईँहरूको हालखबर? सन्चै हुनुहुन्छ होला? This is Sami here with you. बिहानै बिहानै म चाहिँ भर्खर उठेर बसिरहेको छु। You can see is my like हेयर होइन, मेरो लुगा देखेर थाहा हुन्छ कि यो भर्खर उठेको भनेर। तर इग्नोर है, यो सबै कुरालाई इग्नोर गर्नुहोस्। म चाहिँ आज उठ्ने बित्तिकै बिस्तारामै टिकटक बढी चलाउने भएको भएर चाहिँ टिकटक स्क्रोल गर्दै थिएँ। अनि चाहिँ आयुषको आमाको चाहिँ भिडियो फर you पेजमा आयो। अनि मैले हेरेँ, उहाँको सबै कुराहरू सुनेँ। सो मलाई चाहिँ एकदमै दुःख लाग्यो र I can't stop myself, त्यही भएर चाहिँ म बोल्दैछु। आयुष भाइ, एजले धेरै सानो छौ र धेरै प्रगति पनि गरेको छौ आजसम्म र तिम्रो स्टार्टिङका दिनदेखि, टिकटकका दिनदेखि चाहिँ हामीले वाच गरिराखेका छौँ र मैले स्पेसली म चाहिँ एकदमै वेल विसर हो तिम्रो लागि। र हिजो 2 वर्ष पुग्दाखेरि चाहिँ तिमीले आफ्नो घर पनि रिभिल गर्यो। That's the very good, we are proud of you होइन। एउटा नेपाली भाइले यत्रो धेरै प्रगति गरेको छ होइन, सानो उमेरमा पनि 22-23 वर्ष कति भयो क्यारे, I don't know exact कति एज भयो होइन, तर यति सानो उमेरमा यत्रो ठुलो प्रगति गरेर होइन एकदमै राम्रो गरेको छौ। We are very proud of you. म फेरि पनि भन्छु, तिमीले धेरै राम्रो गरेको छौ। तर एउटा कुरा चाहिँ मलाई चित्त नबुझेको, तिमीले आफ्नो आमालाई हिजो तिम्रो लाइभ पनि हेरेँ मैले, अरूले राखेको रेकर्डिङहरू पनि हेरेँ होइन, एउटा आमालाई बाहिर राखेर, एउटा जसलाई जन्म दियो, जसले तिमीलाई यो संसारमा लियो, त्यो आमालाई बाहिर राखेर how can you feel proud yourself होइन? तिमीले आफूले आफैलाई, हामीले त तिमीलाई देख्दा प्राउड गर्छौँ, तर तिमीले आफूले तिम्रो आमासँग कसरी बिहेभ गरिरहेको छौ भन्ने कुरा तिमीलाई तिम्रो मनमा थाहा छ होला क्या। बाबु हेर होइन, तिमी मेरो भाइ जस्तै भएर म यो कुराहरू भन्दैछु। संसारमा आमाभन्दा ठुलो कुरा कोही पनि हुँदैन। तिम्रो मामा, तिम्रो अङ्कल, तिम्रो आफन्ती, तिम्रो गर्लफ्रेन्ड, तिम्रो what ever, त्यो चाहिँ सबैभन्दा पछि आउने कुरा हो क्या, तिमीसँग पछिबाट जोडिएको कुराहरू हुन्। यदि तिम्रो आमाले तिमीलाई यो धरतीमा जन्म नदिएको भए, 9 महिना काखमा राखेर तिमीलाई यो धरतीमा नराखेको, नजन्माएको भए तिमी कसरी आज यो ठाउँमा पुग्थ्यौ भन त? फर्स्ट अफ अल तिमीले जहिले पनि तिम्रो आमालाई ग्रेटफुल हुनुपर्छ। तिम्रो आमाले के गर्यो भन्दा पनि तिमीले अब चाहिँ तिमीलाई सानो हुँदाखेरि मर्न दिएन, तिमीलाई एउटा रोग लाएर तिमीलाई कुपोषण हुन दिएन, तिमीलाई लङ्गडो हुन दिएन। आज तिमी जुन सकुशल रूपमा छौ नि, त्यो तिम्रो आमाले गर्दा भएको र आज जति पनि तिमीले क ख गेसम्म पढ्न जानेका छौ, त्यो तिम्रो आमाले गर्दा भएको बाबु। कति शिक्षा लियो लिएनौ, कति कठिनाइहरू आए आएनन्, त्यो आफ्नो ठाउँमा छ, तर आज तिमी जुन ठाउँमा छौ त्यो फर्स्ट स्टेप भनेको तिम्रो आमा हो। सो तिमीले कहिले पनि तिम्रो आमालाई इग्नोर गरेर तिमी अगाडि बढ्न सक्दैनौ बाबु। यो कुरा चाहिँ म तिमीलाई भन्न चाहन्छु। अर्को कुरा चाहिँ मान्छेहरू बदलिन्छ होला, आफ्नो ठाउँमा छ होइन। त्यो उमेरमा पनि आमालाई त्यति त्यो उमेरमा तिम्रो आज जुन फिलिङ तिम्रो एलिजेप्रति छ नि, जुन फिलिङ, जुन माया, तिमीलाई जति बेला पनि एलिजेको वरिपरि हुन मन लाग्छ, एउटा फिलिङ हुन्छ नि, त्यो फिलिङ गर्ने बेलामा जब तिमीलाई तिम्रो बाबाको मम्मीलाई एकदमै निडेड थियो, त्यो बेलामा तिम्रो बाबा मरेर जानुभएको थियो, थाहा छ बाबु? त्यो फिलिङ के, त्यो बेलामा मैले मेरो हस्बेन्डलाई ग्र्याब गर्न पाऊँ, मेरो हस्बेन्डलाई मैले हग गर्न पाऊँ, त्यो फिलिङ साट्न पाऊँ भनेर भन्ने उमेरमा तिम्रो बाबाले तिम्रो मम्मीलाई छोडेर जानुभएको थियो बाबु। अनि त्यो बेलामा पनि यो समाजसँग, नेपाली समाज भनेको कतिसम्म छ तिमीलाई पनि थाहा छ। अहिले तिमीलाई पनि लाइक हुन्छ नि, अहिले कति कुराहरू भनेका छन्, दुई चारजना राम्रा पनि छन् तिम्रो सपोर्टरहरू, दुई चारजना नराम्रा पनि छन्, त्यो जसको पनि हुन्छ। तर जति भनेको नेपाली समाज कस्तो छ भनेर तिमीलाई थाहा छ नि होइन। तर त्यति हुँदाहुँदै पनि तिम्रो आमाले त्यो बेलामा पनि आजभन्दा 22-23 वर्षको अगाडिको एउटा नेपालको त्यो समाजमा बसेर तिमीलाई हुर्काएर होइन, न तिम्रो आमाले भनेअनुसार न तिम्रो मामाले साथ दिनुभएको थियो, न तिम्रो आफन्तीहरूले तिम्रो मम्मीलाई साथ दिनुभएको थियो। कसैलाई पनि रहर हुँदैन होला बाबु, सानो बच्चालाई काखमा च्यापेर घरबाट बाहिर निस्केर समाजसँग, आफ्नो समाजसँग त ठिकै थियो, आफ्नो फ्यामिलीसँग, तिम्रो त्यो बाबाको फ्यामिलीसँग लडेर तिमीलाई बचाउन, तिमीलाई तिम्रो हक दिलाउनको लागि, तिमीलाई आज यहाँसम्म पुर्याउनको लागि तिम्रो आमाले कति कष्ट गर्नुभएको थियो होला। How can you forget that? Even आज तिम्रो मम्मीले जेसुकै गरे पनि के, मैले आजको कुरा गरेकै छैन, म हिजोको कुरा गर्दैछु। तिम्रो मम्मीले जेसुकै गरे पनि आज हिजोको कुरा तिमीले बिर्सनु हुँदैन जस्तो लाग्छ। तिमीले महलै बनाए पनि बाबु, आमा बिनाको घर, हजुरआमा हुनुहुन्छ, that's the great thing तिमीसँग होइन। एकदमै आमाको पछाडि हजुरआमा पनि तिम्रो साथमा हुनुहुन्छ, राम्रो गर्नुभएको छ। तर म एलिजेलाई ब्लेम गर्न चाहन्न, किनभने तिमीले तिम्रो मम्मीलाई जस्तो ट्रिट गर्यौ बाबु, तिम्रो दुलैले, तिम्रो वाइफले त्यस्तै ट्रिट गर्ने हो क्या। तिम्रो मम्मीले भन्नुभयो, तिमीलाई बर्थडेमा भेट्नको लागि तिम्रो मम्मीले तिम्रो नजिकै भएर पनि 6 घन्टा कुर्नु पर्यो रे। हामी त बर्थडेमा सबैभन्दा पहिला आफ्नो आमालाई नमन गरेर मेरो आमा मलाई जन्म दिनुभएकोमा एकदमै के भन्छ, फिलिङ सो गुड, के भन्छ त्यसलाई, एकदमै भगवान सम्झेर आमालाई सम्झिसके पछाडि बरु बल्ल अरूको हातबाट आशीर्वाद लिन्छौँ बाबु। किनभने हाम्रो नेपाली समाजमा आमा भनेको, आमा बुवा भनेको भगवान हो। सो तिम्रो बर्थडेमा तिमीलाई भेट्नको लागि मम्मीले 6 घन्टा कुर्नु पर्यो। तिम्रो बुढीले भन्यो रे, मेरो बुढो बिजी छ, this and that. आफ्नो आमाको लागि छोरा कहिले पनि बिजी हुँदैन, आफ्नो छोराछोरीको लागि आफ्नो आमा कहिले पनि बिजी हुँदैन। तर त्यो तिमीले त्यो सिचुएसन क्रिएट गर्यौ त्यहाँनिर, होइन? होला सबै कुरा म भन्दिनँ कि तिम्रो मम्मी हरेक कुरामा राम्रो हुनुहुन्थ्यो भनेर, होइन? तर तिमीले जसरी ब्लेम गरेको छौ नि तिम्रो मम्मीलाई, तिम्रो मम्मीलाई साथ दिन, तिमीलाई त्यो मम्मीलाई साथ नदिएको भए अरू मान्छेले दिदी बहिनी दाजु भाइ वाट एभर साथी बनेर साथ नदिएको भए सायद तिम्रो मम्मी आज यहाँसम्म आउनु हुँदैन थियो होला बाबु, होइन? तिम्रो मम्मी त्यति हुँदा पनि आज यो सोसाइटीमा त्यत्रो गरेर एउटा, होइन, त्यो सोसाइटीबाट बिलङ गरेर आज यहाँसम्म आइपुग्दाखेरि, तिमीलाई यहाँसम्म लिएर आइसक्दाखेरि त्यो मान्छेहरूको सपोर्ट नभएको भए सायद तिम्रो मम्मी आज यहाँ हुनुहुँदैन थियो होला। सायद तिमीले आज जसरी ब्लेम गरिरहेको थियौ नि, तिम्रो मम्मी यो संसारमै हुनुहुँदैन थियो होला क्या। तिमीले जसरी आज मम्मीलाई ए उहाँको आफ्नै संसार छ, आफ्नो हस्बेन्ड छ, आफ्नो जोसुकै भए पनि बाबु आफ्नो आमाप्रति जहिले पनि ग्रेटफुल हुनुपर्छ के, बुझ्यौ नि? सो त्यही भएर चाहिँ मैले भनिसके अघि नै पनि, मैले एलिजेलाई कहिले पनि ब्लेम गर्न चाहन्न, किनभने श्रीमानले तपाईँले आफ्नो फ्यामिलीलाई जुन रूपले हेर्नुभएको छ, तपाईँप्रति आउने सेकेन्ड पर्सनले पनि त्यही रूपले हेरेर, तपाईँले यदि माया गर्नुहुन्छ उसले पनि माया गर्छ, यदि तपाईँले नराम्रो गर्नुहुन्छ उसले पनि नराम्रो गर्छ, उसले पनि वास्ता गर्दैन, उसले गरेको त्यही हो। यसमा चाहिँ मैले उसलाई केही पनि भन्न चाहन्न, तिमीलाई एउटा भाइ जस्तो भनेर चाहिँ यो कुरा भन्दैछु बाबु। आमालाई जहिले पनि आफ्नो ठाउँमा राख, आफ्नो फ्यामिली आफ्नो फ्यामिली बनाऊ, राम्रो गर, मेरो फ्यामिली बनाउन दिनुहोस्, this and that भनेको पनि सुने। आमाले कहिले पनि तिम्रो फ्यामिली बनाउन रोक्नु भएको छैन। तिम्रो वेल विसर, म जस्तो वेल विसरहरूले त झन् रोक्ने कुरा नै भएन बाबु। तिमी धेरै माथि बढ, तर आमालाई माया गरेर माथि बढ, अझै माथि पुग्ने तिमीलाई एउटा शक्ति मिल्नेछ, होइन? राम्रो हुनेछ। आमालाई नराम्रो भनेर फल्नासँग लायो होला, ढिस्कासँग लायो होला, अथवा सम्पत्ति this and that. बाबु, सम्पत्तिसँग आमालाई तोल्न सकिँदैन। आमाको माया सम्पत्तिले कहिले पनि किन्न सकिँदैन। आमाको माया तिमीले त्यो गर्लफ्रेन्डमा कहिले पनि भेटाउन सक्दैनौ। आमाको माया तिमीले मामामा कहिले पनि भेटाउन सक्दैनौ। सो त्यही भएर चाहिँ आमा भनेको शब्द के हो तिमीले पहिला बुझेर सबैलाई मिलाएर, तिमी जतिको पढेको, तिमी जतिको बढेको, तिमी जतिको आज संसार बुझेको मान्छेले सबैलाई मिलाएर अगाडि बढ्न सक्नुपर्छ जस्तो लाग्छ। एकदमै तिम्रो भोलिको दिनदेखि तिम्रो आमाले दुई चारवटा कुरा तिम्रो बारेमा भनेर दुःख पोखेर हामीले सुन्न नपरोस्, किनभने हामीले त्यो सुन्न पनि सक्दैनौँ, होइन? तिम्रो एकदमै वेल विसर भएको कारणले चाहिँ म यो कुरा भन्दैछु, बाँकी तिम्रो हातमा छ। र दिदी नै भन्छु मैले, दिदी, बी स्ट्रङ, होइन? संसारमा जति तपाईँले माया गर्नुहुन्छ, जति आमा बुवाले छोराछोरीलाई माया गर्छन्, त्यति छोराछोरीले आमा बुवालाई माया गर्ने भएको भए सायद त्यो वृद्ध आश्रममा आज ती बुवा आमालाई देख्न पर्दैन थियो। छोराले माया गरेन भनेर चित्त नदुखाउनुहोस्। एउटा बहिनी सम्झेर हामी जस्तो धेरै बहिनी, दिदी, भाइ, दाईहरूले तपाईँलाई माया गर्नुभएको छ। We love you, be strong है। Have a good day. राम्रोसँग बस्नुहोला, आफ्नो केयर गर्नुहोला। Love you all guys. Thank you for watching me.